Hello and namaste, welcome back to my another vlog. This is me Sudeep. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म कामबाट ठ्याक्कै अहिले रातिको 10 बजे कामबाट निक्लेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। आज कोम्बिनीमा थियो मेरो काम। अब कामसाम सक्यो, अब चाहिँ म निक्लिन्छु। र भित्रबाट ट्याक्क बाहिर निक्लेँ। यो चाहिँ मेरो साइकल हो। ऊ त्यहाँनिर चाहिँ तेन्चोको बाइक छ। यो चाहिँ मेरो साइकल यस्तो छ। मैले चाहिँ यो मोबाइल सोबाइल अप डाउन हुन्छ भनेर चाहिँ राखेको। बत्ती सत्ती छ। अहिले चाहिँ जापानमा चाहिँ एकदम के छ भन्दाखेरि ऊ छ क्या, के छ भन्दाखेरि ऊ अहिले रुल चाहिँ एकदम कडा भएको छ। जो पनि जापानबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम केयर गर्नुहोला। अहिले चाहिँ एकदम रातिमा बत्ती सत्ती बालेन भने अहिले कडा छ। जापान सरकारले चाहिँ अहिले यो जियुची गाचु, यो 11 तारिक, यो 11को गाचुबाट चाहिँ एकदम कडा गरेको छ। त्यही भएर चाहिँ आफूलाई उ गर्नु होला है। एकछिन भिडियो रोक्नै पर्ने भयो मैले। ट्याक्क मैले बत्ती सत्ती नि बालेँ। अब लाग्छु म ठमेलको बजार हुँदै घरतर्फ। तर साइकलमा चढेर चाहिँ मोबाइल नचलाउनु भन्छ, पुलिसले देख्यो भने च्याप्पै पर्याप्पै समातेर मलाई लान सक्छ। त्यही भएर यसो बिस्तारै बिस्तारै हेरेर भिडियो बनाउनु पर्ने हुन्छ। मैले ठ्याक्क हेर्नुहोस्, यो बाटो यस्तो छ। अब चाहिँ यहाँ रोकौँ एकछिन, त्यहाँनिर कुरौँ। उहाँ रातो बल्दैछ, त्यहाँ चाहिँ हरियो ट्याक्क बलेपछि चाहिँ म तर्नुपर्ने हुन्छ। लायो वा ल, यो चाहिँ उता गयो। अब ठ्याक्क खुल्यो, ऊ हरियो बल्यो, अब खुल्यो। अब म लाग्छु घरतिर ठमेलको बाटो हुँदै। ला यिनीहरू पुरै हल्लिँदै हिँडे यार बाटा रक्सी खाएर। त्यही हो, अब जाडो सुरु भइसक्यो यहाँ चाहिँ। यहाँ जाडो सुरु भइसक्यो, नेपालमा पनि जाडो चाहिँ सुरु भइसक्यो मलाई थाहा छ। त्यही भएर जाडो हुन्छ। जाडो हुने भएर चाहिँ सबले लुगासुगा ढ्यापढुप्प लगाउँ, तातो बनाऊ अनि हिँडौँ काममा हिँड्दा पनि। त्यही हो। बत्ती बलिएको छ सर र बत्ती बलेन भने फेरि झ्यापझुप्पै समाउँछ नि त। यस्तो छ, गाह्रो छ। मैले रुलको कुरा गरेको थिएँ, अहिले रुल एकदम कडा छ। सबैले चाहिँ रुललाई मावरो गरौँ, मावरो गरेन भने कराप झ्याप बनाएर लए मात्रै त केही थिएन, पैसा टन्नै तिराउनु लाउँछ अहिले यहाँ। त्यही भएर चाहिँ एकदम केयर गरौँ। र अहिले चाहिँ मैले ठमेलको बाटो छोडिदिएँ त्यहाँनिर, किनभने एकदम भिड थियो नि त। अहिले एकदम भिड भएर चाहिँ मैले ठ्याक्क भित्रभित्र बाटो आएँ। त्यही साइकल पराप झ्याप पार्ने भएर चाहिँ मैले यसो भित्रतिरबाट हिँडेँ। यस्तै छ। अब म चाहिँ यहाँ केही तरकारी लिन चाहिँ यसो सुपातिर छिरौँ कि भन्ने चाहिँ मलाई लाग्यो। अब के गरौँ त, यता छ यस्तै छ सुपाहरू चाहिँ। त्यहाँ पुलिस देख्यो भने कराप झ्याप पार्छ क्या पार्छ। त्यही भएर चाहिँ भिडियो नि खासै बनाउनु मन लाग्दैन मलाई, यस्तै यस्तै भएर हो। स्याउ किनौँ कि भनेर म चाहिँ अहिले सुपामा छिरेको। स्याउको मूल्य सुनेर म ढल्न सक्ने हुन्छु अहिले एकछिनमा। यस्तै यस्तै छ। ल यति जाँठो स्याउलाई चाहिँ अहिले पऱ्यो कति, 627 रुपियाँ तिनटो गेडोलाई। नेपालमा त आउँछ हौ एक क्रेटे। यस्तै यस्तै छ तरकारीहरू। सुन्तला पनि छ यहाँ। के हो यो? मुरी फ्रुज भन्छ क्या अरे, तिनटै हो भने त्योभन्दा छैन यसको मूल्य। यो चाहिँ सुन्तला हो क्या, ओरेन्ज हो, यो चाहिँ सुन्तला मिका। यसको पनि छ 430। यस्तो महँगो छ यार। ओहो, केरा चाहिँ लाउँ कि हो म त। 298 मुरी भन्छ क्या अरे, हाम गएको छ क्या अरे। अब यसो हेरौँ। टमाटर, यो टमाटर चाहिँ तिनटो गेडो छ, यसलाई पऱ्यो 387। यति महँगो छ, कसरी खाने हो तरकारी किनेर सकिँदैन हो साथीभाइहरू। बन्दाकोपी एउटालाई छ 171। यस्तो।
चारवटा गेडोलाई चाहिँ 214 प्याजको। यस्तो छ अवस्था। तरकारी खाइ सक्दै छैन। बङ्गटको मासु हेरौँ गाइस, बङ्गटको मासु पिस पिस त्यस्तो पिस पिस चाहिँ छैन, तर सामान्य खालको छ। भिडियो यसो बनाउनु त मिल्दैन होला त, ए खेलिदिन्छु म भनेर चाहिँ हो क्या रे। यस्तो छ अवस्था। भिडियो बनाऊ भनेको नि मान्छे आएको आइ गर्छ, मलाई लाज लाउँछ। अन्डा देखाइदिन्छु म एक क्रेटलाई। अन्डा हेर्नु, अन्डा एक क्रेटलाई 279 छ अहिले। महँगो हो या सस्तो हो? नेपालीहरू त सस्तै हो कि, 300-400 पर्थ्यो क्यारे कता कता हो। सो त्यही हो, अब म चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, पैसा चाहिँ तिरेर। केही नि किने नि त्यहाँदेखि पैसा तिर्छु कि अब म। ल यतापट्टिको सोफामा चाहिँ खासै मेसो आएन, हल्का महँगो महँगो जस्तो भएर चाहिँ म अर्को सोफातिर लाग्दैछु। तपाईँहरूलाई त्यहाँ गएर नि त्यहाँको मूल्यहरू म देखाउन चाहन्छु। अहिलेको सोफा मैले सुन्तलाको भाउ म बुझ्न चाहन्छु। बन्दाकोपीहरू यस्तो यस्तो छ, ट्याक्कै ट्याक्कै पारेर लैजाउँ घुमाउन मलाई ठमेल बजार चौसी चढाउँदै। खासमा हजुर आएको साग खोज्न हो, तर मैले पाइनँ।